आकर्षित गरेको गरेर पुरा भाषण गरेको भने उहिले प्रचण्डहरूले
कहाँबाट? कसले? कहाँनिर?
नेपालमा जसले जोडले भाषण गर्छ नि त्यो मान्छेसँग नेपालीहरू पुरा आकर्षित भइहाल्छ। बिस्तारै बोल्नेसँग आकर्षित हुँदैनन्। बिस्तारै राम्रो बोल्नु हर्क साम्पाङसँग, अब त्यो के अरे त्यो अहिले काठमाडौँको बालेन शाह बिस्तारै बोल्छन्, राम्ररी सोचेर बोल्छन्, चाहिने कुरा बोल्छन्, तिनीहरूसँग आकर्षित हुँदैन नेपालीहरू। नेपालीले त कसले हवा गरो, कसले धेरै जुलुस निकालो, कसले बौला स्टाइल गरो, त्यही मात्रै राम्रो हुन्छ। नेपालीको दिमागै त्यस्तै।
रेकर्ड गर्दैछस् होइन?
गर न, त्यही गर्दैछ त मैले
यो पनि भाइरल हुन्छ।
साँच्चै भनेको नेपाली एक किसिमको पागल हो।
उसलाई पठाइदिनुपर्छ होला है।
अहिले यहाँ बिस्तारै बोल्यो भने राम्ररी मान्छे सभ्य तरिकाले राम्ररी कुनै पनि सरसल्लाह लिउँ, अब नेपालीहरूलाई राम्ररी यो काम गरौँ भने हुँदैन, उसलाई हङ्गामा इत्यादि गर्नुपर्छ।
आन्दोलन गर्नुपर्छ।
पुरै भाइरल हुनुपर्छ नेपालीहरूको जुनै कुरो पनि। अनि चाहिँ भाइरल भने छनौट गर्दा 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 गरेर अनि राम्रो छान्ने फेरि नराम्रो
अनि अहिले त फेरि अनि धरानमा त हर्क साम्पाङप्रति पुरा विरोधी आइरहेछन्, विरोध भइरहेछ।
विरोधी त भइहाल्छ नि, राम्रा मान्छेको पनि विरोधी हुन्छ।
के कारणले भएको त्यो विरोध चाहिँ?
के कारणले भएको? जसलाई खाना पाएन त्यही कारणले भएको।
दुईजना भएर भोट मागेर जो मेयर भएछ।
खाना नपाउनेको कारणले भएको हो नि। सबैले उसले जस्तै फरक बोकेर हिँड्नु त यो देश कस्तो हुँदो रहेछ 5 वर्षभित्रमा। अहिले विरोध गर्छन् नि, अब विरोध गर्नु परेन त, त्यसलाई हराउने योजनामा छ रवि लामिछाने, हर्क साम्पाङ अनि बालेन शाह, यस्ता यस्ता राम्रा राम्रा मान्छे, रमेश परसाई होइन, कृष्ण ऊ चाहिँ त्यो लोकदोहोरीको कृष्ण कँडेल, यस्ता यस्ता मान्छेलाई अगाडि बढ्नै दिँदैन।
कहाँ आइपुग्यौ? ए ल ल, सिधै गोदामल। ल
यी राम्रा मान्छे भएर चाहिँ अघि बढ्न दिएको हो कि युवा पुस्ताहरू आयो भनेर चाहिँ अघि बढ्न दिएको हो?
युवा पुस्ता आयो भने राम्रा मान्छेहरूलाई एक यिनीहरूले के पनि गर्न सक्छन् भोलि गएर।
भाइ, त्यो चलान काट्दै त, चलान काट्दै रबिन खनाल भनेर
अनि हाम्रो मेयरको बारेमा भन्नु, हाम्रो के, हाम्रो नागेश कोइराला के
थाहा छैन नागेश कोइराला के हो।
शिवम 90 बोरा, ढलान टेक्निकल एल्टो ढलान
ल अब हाम्रो यहीँको नगर पालिका
काम गर्यो भने नागेश कोइराला राम्रो, गरेन भने जिरो।
टेक्निकल 20 लिटर एक
धरानको बारेमा थाहा जाने हाम्रो
पैसाले सबै कुरो हुन्छ भन्ने छैन नि।
भन्दा लुगा फेर बुद्ध चोक आइज।
खोइ हर्क साम्पाङलाई कुन के बजेट दिएको छ र उसले आफै स्थानीय मान्छेहरू उठाएर चाहिँ कसरी काम गर्दैछ? पैसा यति बजेट आउँदा चाहिँ काम हुने हो र? अहिले मैले यो बाटोमा 2 घन्टा श्रमदान गर्ने, यो बाटोमा कति काम हुन्छ?
हुन्छ यहाँ।
सबैले 2 घन्टा श्रम दिनु त
यो भिडियो नागेश कोइरालालाई पठाइदिनु, बुझ्नुभयो? अब यहीँको मान्छे बसिन्दा भएर न उसको विरोधी रहेछ यहाँ।
होइन। विरोधीको कुरो भएन, राष्ट्रको सेवा गर्नु पर्यो। कसरी हुन्छ? राष्ट्रवादी हुनु पर्यो, राष्ट्रको सेवा गर्नु पर्यो।
राम्रो
मुखले होइन, हातले गर्नु पर्यो, हात खुट्टाले।
त्यो बाटो हुनलाई त उसलाई हाल्नु पर्थ्यो नि हलो छापमा भोट।
राम्रो कुरा गर्नु पर्यो।
स्टाइल देखाएर एकदम चाहिँ पुरा त खादा ओढेर भएन। खादा भनेको त खादा हो, त्यो काम होइन, खादा ओढ्ने काम होइन। एनी टाइम खादा ओढ्ने, जसले अब जता जाने अरे, गेट चाहियो अरे, खादा ओढ्ने अरे, माला चाहियो अरे, दर्शन भेट अरे, पार्टी अरे, यस्तो गरेर काहीँ चाहिँ भन्छ।
हो, कसलाई चाहिएको त्यस्तो चाहिँ?
नेपाली नेताहरूलाई चाहिएको
अनि अहिले त नेताहरूलाई यो महिनाभित्रमा त के अरे निकाल्ने भन्ने कोसिस भइरहेछ त न्युजमा।
निकालेर राम्रो नि, धेरै राम्रो हुन्छ।
प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली बुढापाकालाई हटाउने भन्छ।
लाजले पनि निस्किनु पर्ने, अब त सरम पनि हुनुपर्ने हो, घिन पनि हुनुपर्ने। अलिअलि गनाउन थालिसक्यो दुनियाँ, राष्ट्र अन्तर्राष्ट्रतिर म गनाउन थालेँ। नेपाली नेताको नाम सुन्ने बित्तिकै डङडङ गनाउन थालिसक्यो।
त्यहाँबाट 20 लिटरको एउटा एडो निकाल।
शिवम सिमेन्टी होइन?
अँ शिवम, अनि तिमीलाई के अरे 90 बोरा शिवम हाल्न है।
ढलाइसक्यो दादा?
अँ।
के?